मुन्टो काट्दै हिँड्या होइन यिनीहरूले। यिनीहरूले त चाँडै समातेर जेल हाले पो धेरैजनाको मुन्टो काट्न पाएन, नत्र त उहाँ प्रचण्डले उहाँ 17,000 मारे जस्तै यिनीहरूले पनि 1700 भ्याउँथे कि के थाहा र, त्यही 14 वर्ष जेल बसेर त भ्याएन नि। जनमतको कुरामा चुनावदेखि डराउनु भयो भन्दाखेरि यी लाछीहरू 62 सालको हिउँदमा स्थानीय चुनाव हुँदाखेरि हामी भाग लिँदैनौँ भनेर चुनावबाट त यिनीहरू डरायो हो नि त, नत्र भने हाउस डिजल्भ भएर गराएर शेरबहादुर देउवाले चुनाव गराउन नसकेका हो नि त। अनि आफै फेरि प्रधानमन्त्री हुनुपर्ने भएर त्यो नयाँ किसिमको अवस्था आएर अर्को पड्को अनुसार राजा ज्ञानेन्द्रले ल्यायो हो। अब राजा ज्ञानेन्द्रले लिनु चाहिँ हुँदैन थियो एक्जिक्युटिभ पावर चाहिँ, त्यसको सिम्बोलिक भ्याल्यु चाहिँ ओहो डिक्टेटर हुने भयो भन्ने भयो नि त। र त्यही व्याख्या अरूले गरे पनि गर्ने पनि भए, होइन भने त त्यो चुनावदेखि भाग्ने यिनीहरू हुन्। यो केशव स्थापित अहिले उहाँ नेकपाबाट उहाँ प्रान्तीय सदस्य भए, उनी नै उहाँ मेयरको लागि लड्नेवालै थिए नि, पछि धम्कायो अरे ज्यानमा खतरा छ भनेपछि उनी फर्के। अरूलाई त ल को को जाँदो रहेछन् हेरौँ भनेर टोल टोलमा वडा वडामा गल्ली गल्लीमा मान्छे राखेर जम्मैलाई तर्साएर खसालिस भनेदेखि मर्लास भोलि भनेर तर्साउँदाखेरि पनि 20%ले भोट हाले, 60-65 त नर्मल हो हाम्रो भोट खस्ने। त्यस्तो गरे अपराधीहरू यिनीहरू। म चाहिँ कुनै पनि चुनावमा यसरी धम्क्याएर रोक्यो भने अपराधी भन्छु म चाहिँ। रोकाएकै हो उनीहरूले, आफूले चुनाव गराउँदैमा उनीहरू भाग्ने हो भनेदेखि त पहिला नेपाली कङ्ग्रेस भागेको थियो उहाँ मनमोहन अधिकारीले सिफारिस गर्दाखेरि, पछि कोर्टले चाहिँ फेरि अर्को सदर गर्यो भन्दाखेरि यिनीहरूको आफ्नो अनुकूल अनुसारको व्याख्या गर्ने हो। गणतन्त्र हट्नलाई 46 सालमा पनि पञ्चहरू त्यहाँ लाखौँ लाख पञ्च थिए, राजाले एक वचनबाट नै उनले बहुदलीय व्यवस्था घोषणा गरेर उनीहरूको गुनासो भयो। ए बाबा, जन्म सङ्ग्रह 36 सालमा गरिसकेपछि र नेपाली कङ्ग्रेसका अध्यक्ष नै रहेका तत्कालीन अध्यक्ष बीपी कोइरालाले नै अप्रत्याशित भए पनि स्वीकार्य छ भने जनमतको नतिजालाई। त्यसो भनिसकेर उनीहरूबाट सहित अनुमोदित भइसकेको व्यवस्था हटाउँदाखेरि एक वचन पनि नसोधेर एक शब्दमा बहुदलीय व्यवस्था भन्ने भनेर उनीहरूको गुनासो थियो। तर के स्ट्रिट आन्दोलन भयो, थेग्न नसक्ने भएपछि उनीहरूले नेताहरूलाई बोलाएर समर्पण गरे। एक 62-63को आन्दोलन त यिनीहरू जम्मै भारतमा बसेर यिनीहरूले नै आतङ्ककारी भनेर टाउको मोल राखे नेपाली कङ्ग्रेसले, उनीहरूसित घाँटी जोडेर त्यो पहिलाको यिनीहरूले लागेको जुन मुद्दा छ त्यो मुद्दा त सल्भै भएको थिएन नि। त्यसो हुँदाहुँदै निर्लज्ज किसिमले घाँटी जोडे आफू सत्तामा आउनलाई। अनि त्यो कसले ल्यायो त भने अब डेमोक्रेटिकली डिजल्भ भएको सदन पुनर्बहाली हुने त्यही संविधान अनुसार राजाको अन्तर्निहित अधिकार भनेर अनि मनपरी गरी निर्वाचितै नभए माओवादीहरूलाई चाहिँ सदन के अरे सांसद बनाइदिएर यस्तो गर्ने नहुने काम गर्ने मुलुकमा यत्रो वर्ष दुःख पायौँ, 70 वर्ष भइसक्यो। अब दुई दुईवटा संविधान सभाको प्रक्रिया पुरा गरेर एउटाले भ्याएन अर्कोले संविधान बनाएर अहिले काम गर्न छोडेपछि यस्तामा त उठ्नुपर्छ जनता, जनता उठ्छन् र आफ्नो अभिमत चाहिँ स्ट्रिटबाट जाहेर गर्छन्। र टाउके टाउके त बुझिहाल्यो नि, यी जम्मै सांसद कार्यकर्ता भन्ने त 4-5 जना नेताले यसैमा छाप लगाउने भएपछि संविधानै नपढेर पास गरे हो नि, अधिकांशले पढेकै छैन संविधान भन्ने त आम नेपालीले बुझिसके। त्यसकारणले त्यसमा अनौठो किसिमको आउँछ, स्ट्रिट शक्तिबाट परिवर्तन हुने हो। यो त हुन्छ, यो सङ्घर्ष त भइरहन्छ। अनि नेताहरू कहाँ भने कडा कारवाही हुन्छ, त्यो त त्यो देखिया छ। मान्छेले सेना आउँछ कि भने किनभने जो सत्तामा हुन्छ त्यस बेलामा उसले त अब परिवर्तन यो भएन, नयाँ किसिमको परिवर्तन ल्याउनु पर्यो, नयाँ किसिमको व्यवस्था हुनु पर्यो भन्ने बित्तिकै कारवाही हुन्छ। कराउनेहरू कोही जेल जान्छन्, म कराएँ भने म त जेल जानुपर्छ, उनीहरूले लान्छन् मलाई त कुरै छैन नि। यो अस्तिको जस्तो भएर उहाँ 63मा सबभन्दा पहिला 4-5 जना टङ्क ढकाल, श्री शमशेर राणा, कमल थापा, यिनीहरूलाई त निरञ्जन थापा है, यिनीहरूलाई त जेल लगाएको थियो नि, जेलै भन्नुभयो नजरबन्द भने जेलै हो, पहिलो सबभन्दा डर लाग्दै यिनीहरू भनेर कमल थापा भनेर। पछि कमल थापासित मिलेर शेरबहादुरले पनि उहाँ डेपुटी प्राइम मिनिस्टर बनाइदिए। ओली पुष्पकमल दाहालले पनि कमल थापालाई उप प्रधानमन्त्री बनाइदिए, होइन र? यिनीहरू त सिद्धान्तमा पनि जाने होइनन्। आज एउटा कुरा गर्यो भोलि एउटा कुरा गर्ने भएले यहाँ स्टेटबाट नै नयाँ सरकार गठन हुन्छ। यो संविधान स्टेट आन्दोलन भएपछि उहाँ फ्रेन्च रेभोल्युसनदेखि अहिलेसम्म हेऱ्यो हुन्छ, लामो कुरै पर्दैन, त्यही बेलादेखि हुनुहुन्छ। अमेरिकन वार अफ इन्डिपेन्डेन्स 1776मा लागू गर्दाखेरि पनि ती बेलायत, आयरल्यान्ड र युरोपका अरू भागबाट आएहरूले हामी तिमीहरूसित हुँदैन, हामी स्वतन्त्र हुन्छौँ भने होइन र कि नियमअनुसार भागहरू त्यो बेला होइन नि त। नियम भने त तोडिन्छ परिवर्तन हुनेखेरि, र त्यो बेलामा तोड्न सक्छन् यिनीहरूले। तोड्न म आफै त परिवर्तन हुनुपर्छ, तोड्न पर्छ भन्ने खालि हिंसा गर्नुहुन्न है भन्नेमा म त पटक पटक यो हुन्छु। म हिंसाको विरुद्धमा 28 सालदेखि अहिलेसम्म हो, यिनीहरूले अहिलेसम्म हिंसा चाहिँ हुनुहुन्न है भन्ने पक्षमा परेँ। म त एकजना व्यक्ति नै हो, ठुलो मान्छे हो होइन त्यो चाहिँ है। त्यसैले अब आर्मीको रोल नभइकन त्यो सफलै हुँदैन हैन। अनि धेरै कडा गरी मान्छे आउन लाग्यो भने धेरैसो नेताहरू तर्सिन्छन् भन्ने छ मेरो व्यक्तिगत विचार। किन यिनीहरूले अकुत सम्पत्ति कमाएका छन्, यिनीहरूका नाता गोताले अकुत सम्पत्ति कमाएका छन् र त्यो भ्रष्टाचार हेर्छन्, छानबिन हुन्छन् र कतिपय नेताहरू त्यो छानबिन हुन्छ भनेर डराएर यही व्यवस्था चाहिन्छ भनिरहेछन्। कतिपय चाहिँ परिवर्तन चाहनेहरूले चाहिँ बरु नेताहरूलाई छुटकारा दिनुपर्छ, जो हात सो साता लिनुपर्छ, सत्ता हाम्रो हातमा भन्ने पनि छन्। त्यो मान्य हुँदैन। राज संस्था फर्के पनि भ्रष्टाचारीहरूलाई कारवाही भएन, अनुसन्धान भएन भनेदेखि राज संस्था पनि काम लाग्दैन। म आफै भन्छु नि, जबकि राज संस्था चाहिन्छ यो मुलुकमा भन्ने मान्छे पनि हुँ मध्ये म, होइन। तर काम कारवाही नै हुँदैन भने त भ्रष्टाचारीहरूलाई नै संरक्षण दिने, त्यहाँ राजालाई ल्याएर गद्दीमा थपक्क राख्नलाई त गर्ने होइन नि त हामीले, हुन पनि हुँदैन र सायद गर्दैनन् भन्ने छ मलाई चाहिँ। निष्पक्ष रूपले भ्रष्टाचारीहरूमाथि कारवाही भयो भने नेपालीहरूलाई ठुलो राहत मिल्छ। अनि 1-2 वर्ष 2-3 वर्षमा अनि विकासको क्रम अगाडि बढ्यो भने मान्छेले त यो ठिक छ कि अहिले त एउटा युगलाई चाहिँ यो नयाँ किसिमको व्यवस्था ठिक हुँदै जान्छ भन्ने हो। अनि चुनाव त 4-5 वर्षमा त हुनै पर्यो नि, नहुने त कुरै भएन नि। चुनाव भइभरि नत्र त जनताको भनाइ त पाखा लाग्ने भयो नि, लाग्छ। त्यसैले आर्मीको रोल र नयाँ आउने सरकार चाहिँ कडा हुन्छ। त्यसैले त मैले भने नि, त्यो कोही अभियन्ता यसले कारवाही गर्न सक्ला त, त्यहाँ त कठोर निर्णय गर्नुपर्छ, सुझबुझ पनि हुनुपर्छ, ज्ञान पनि हुनुपर्छ, प्रशासनिक क्षमता पनि हुनुपर्छ। होइन, अझ प्रुफ भइसकेको छवि छ भने त झन् राम्रो। यहाँ त प्रुफ भइसकेको छवि त कस्तो छन्, भ्रष्टाचारी पो नेता निस्के, भ्रष्टाचारीहरू नभएकोमा आएको नि। त्यसैले मान्छेले चाहिँ यो कुरा सुईको पा जस्तो चाहिँ कहाँ कहाँ प्लान गरे होलान्, त्यो प्लान गरेले अनि मान्छेले कसैले कसको नाम कहिले कसको नाम ल्याएको छन् नि सक्छ भनेर, कहिले यसको यसको भनेर कहिले उहाँ विपिन कोइरालाको नाम ल्याएर देख्छु, कहिले उहाँ केशरबहादुर विष्टको त पटक पटक ल्याएर देख्छु। अनि टेक्नोक्राट्सहरूको पहिला नाम हो भने अहिले हट्यो, प्रधान न्यायाधीश भने यिनीहरूले सक्दैन गर्नु भन्ने भयो रिटायर प्रधान न्यायाधीशहरूको। अर्को नेताहरू को भन्दाखेरि पुराना नेता एउटा पनि भएन भन्ने कुरा हो, सबको छवि बिग्रिसक्यो भनेर भन्दाखेरि त्यो भावी दिनमा त्यो सत्तामा जानेवालाहरू होइन। मैले त सार्वजनिक रूपमा ल है मलाई त यो हो भनेर त सार्वजनिक रूपमा म पनि अहिले निवेदन हाल्न त सक्छु, तर मभन्दा गतेला मान्छे होला भनेर नहाले हो, नत्र त धेरैजनाले त्यहाँ इच्छुक व्यक्तिहरूभन्दा त क्रेडेन्सियल मेरो कम छ जस्तो मलाई लाग्दैन। खालि पक्का पनि त नेपालमा त दसौँ हजार कम्तीमा हुनसक्छ, पचासौँ हजार मभन्दा राम्रा मान्छे होलान् भनेर मैले सार्वजनिक रूपमा दरखास्त नहाले हो, नत्र भने त त्यो आँट र क्षमता त म पनि देखाउन सक्छु भन्ने छ, तर पक्का पनि मभन्दा बेटर मान्छे छन् र उनीहरूले पाउनुपर्छ भन्ने हो। अनि त्यो भन्यो भने निस्वार्थ किसिमले गरे हुन्छ, निस्वार्थ किसिमले आफ्नो मुद्दा अगाडि सारे हुन्छ, साँच्चीकै सेवा गरोस्, समाजलाई राम्रो सेवा पुगोस् भनेर। त्यसैले म फेरि दोहोऱ्याउँछु कि तेह्र्याउँछु, सेनाको भूमिका हुन्छ त्यसले निभाउँछ। यो दुइटै काममा भारत र चीनले चाहिँ विरोध गर्दैनन् भन्ने लाग्छ। त्यस किसिमको परिवर्तन भयो भने उनीहरूको चाहिँ आफ्नो स्वार्थमा उनीहरूको सुरक्षामा आँच आउने हो, आँच भने स्थायित्व नहुने हो, स्थायित्व नभएपछि पश्चिमाहरूको खेल बढी हुन्छ, पश्चिमा खेल गएपछि भारतले नेपालमा यो त मेरै एरिया हो, मेरै क्षेत्र हो भने बेला चीनको प्रभाव बढ्यो भन्ने उसको दाबी, उसको चीनले चाहिँ हो तिब्बतलाई प्रयोग गर्न खोज्छन् बाहिरका एनजिओ र आइएनजिओ र सरकारी खुफिया एजेन्सीहरू भन्ने हो, र अमेरिकनहरूको त बढ्दैछ। अब यो अस्तिको ट्रान्जिसन पिरियडमा अलिअलि त्यो कन्टिन्जेन्सी फन्डबाट केही लाख डलर यिनीहरूले थपे खर्च गर्नलाई। अब बाइडेन आएपछि बढ्छ पैसा, नेपालमा बढ्छ। अनि मिडिया सबभन्दा बढी मिडियामा प्रयोग गर्छन्, अनि एनजिओ आइएनजिओ मार्फत बढी, अनि नयाँ नयाँ विज्ञ आउँछन्, अनि नयाँ नयाँ विज्ञहरूले कुरा गरिरहेका हुन्छन् र उनीहरूको पहिलाको भन्दा 17 साल, 18 साल, 19 सालभन्दा अहिले अमेरिकनहरूको प्रभाव बढी बढ्ने छ, युरोपियनहरूको बढी, किनभने त्यहाँबाट PhD गरेर आए धेरै छन्, त्यहाँबाट आएका INGOsहरू मार्फत धेरै प्रोजेक्ट्सहरू यहाँका नेपालीहरूलाई दिएका छन्, उनीहरू उनीहरूको समर्थनमा जान्छन्। त्यसैले त एमसिसीको बारेमा अलि बाठाहरू चाहिँ त्यसलाई समर्थन पनि नगर्ने, विरोध पनि नगर्ने, अलि सक्छु यो त म त धेरै लगानी गरेका छन् हामी माथि भनेर उनीहरू चाहिँ एमसिसीलाई सपोर्ट गर्न गए। उनीहरूको ब्याकग्राउन्ड हेऱ्यो भने चाहिँ के देखिन्छ कि INGO project लिएको कि उनीहरूका निकट व्यक्तिहरू ग्रिन कार्ड लिएर बसिया पनि देखिन्छन् बाहिर है, त्यस्तो फाइदा लिया देखिन्छन् है। त एमसीलाई बेफाइदा, त्यो बेफाइदा छ वा फाइदा छ भन्ने अर्को मुद्दा हो, तर त्यस्तो समर्थन गर्ने चाहिँ त्यहाँ निकट छन्। मैले चाहिँ देखेको चाहिँ पश्चिमाहरूसित, पश्चिमा भने मुख्यतः अमेरिका हो एमसिसी भन्दाखेरि चाहिँ अरू युरोपियन कन्ट्रिजहरूलाई चाहिँ उनीहरूको उपलब्धि भने अहिले पुष्पकमल दाहालले जे जे उपलब्धि भनेका छन्, बाबुराम भट्टराईले नि यो संविधानमा जे जे उपलब्धि भनेका छन्, ती जम्मै संयोगवश हो कि प्रायोजित हो कि के किसिमको हो, युरोपियन युनियनसित ठ्याक्कै मिल्छ, कसरी मिल्छ भन्ने
यो परिस्थितिमा नेपालमा भइरहेका आन्दोलन, प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदममा विशेष गरी अमेरिका लगायत पश्चिमा मुलुकहरूको समर्थन त रहँदैन, फेरि उनीहरूले विरोध नै गर्लान्, मानव अधिकार अथवा चाहिँ डेमोक्रेसीको नाममा विरोध नै गर्लान् नि, होइन?
होइन। उनीहरूलाई चाहिँ पहिलो प्राथमिकता यही संविधान रहोस् भन्ने छ। यही संविधान उनीहरूकोमा रह्यो भनेदेखि फाइदा के हुने भयो भनेदेखि विभिन्न दलमा उनीहरूको घुसपेट छ, केही न केही प्रभाव रहन्छ उनीहरूको भन्नेमा जान्छ, युरोपियन युनियनको पनि उनीहरूको पनि। यसबाट अझै यसलाई परिमार्जन गरेर उनीहरूको स्वार्थ अनुसारको यहाँ प्रावधानहरू हुन्। भावी दिनमा संशोधन हुँदाखेरि पनि केही न केही लवज, केही न केही वाक्यांश शब्दावलीमा उनीहरूको अनुकूलको होस् भनेर हेर्छन् उनीहरूले। उनीहरूको त जम्मै एजेन्सी विभिन्न ठाउँमा छन्, मन्त्रालयमा के के ड्राफ्ट हामी नेपालीले पाउँदैनौँ, उनीहरूले पहिले पाइसकेका हुन्छन्, उनीहरूले त्यो गर्छन्। यो गयो भने त झन् जान्छ। र उनीहरूको दोस्रो कुरा के छ भने राज संस्था फर्क्यो भने उनीहरूको जति प्रभाव अहिले छ त्यति हुँदैन, एउटा त्यो छ।
हजुर हजुर
दोस्रो, राज संस्था आयो भने उसले ब्यालेन्स गर्ने भएले चीनलाई चाहिँ अर्को व्यवस्थाबाट जति नोक्सानी हुन्छ राज संस्थाबाट हुँदैन भन्ने उनीहरूको आङ्कलन हो र मेरो पनि आङ्कलन त्यही हो हुन चाहिँ, किन उनले चाहिँ ब्यालेन्स गर्न खोज्छन् है। राजा आयो भने अनि भारतीय पक्षले पनि ऊ नेपालीहरूले राजा त चाहिँदो रहेछ भनेर धेरै नेपालीहरूमा अहिले यो विश्वास बढे जस्तै भारतीयहरूलाई पनि धेरै हो कि ओहो राजालाई भयो भने त इख्याउन पनि सक्ने, दङ्ग्याउन सक्ने, घुर्क्याउन पनि सक्ने, केही न केही कुरा त हाम्रो सुनिन्थ्यो र स्थायित्व पनि आउँथ्यो, जे गेन गर्यो त्यो कायम हुन्थ्यो। र हामी कहाँ त अहिले जति एन्टी इन्डियन भयो नेपालीहरू त्यति त पहिला कहिले पनि भएको थिएन। जब उनीहरू नै भन्थे चिनको पत्ता खेलेर चाइना कार्ड खेलेर नेपालले भारतका विरुद्ध लाग्यो भन्थे, तर अहिले त्यो कार्ड खेले पनि भन्दैनन्, जम्मै चिनको पोल्टा गयो नेपाल चाहिँ भनिरहेछ। कसरी भयो त यो भन्दाखेरि राज संस्था नभएपछि गणतन्त्रको उपज हो यो भन्ने भारतीयहरूको भयो।
हजुर हजुर
नेपालीहरूलाई चाहिँ राष्ट्रियताको चिन्ता हुने व्यक्तिहरूलाई चाहिँ राज संस्था भयो भने त्यो रास आउँदैन, राष्ट्रियतामा बढ्छ। झन् त्यसमाथि डेमोक्रेटिक गभर्मेन्ट हो भने ब्यालेन्स हुन्छ। राज संस्थाले राष्ट्रियतालाई विशेष ध्यान दिन्छ, ऐपछि उसले इन्टरफेयर गर्नु पनि हुन्न, डे टु डे एडमिनिस्ट्रेसनमा माइक्रो म्यानेजमेन्टतिर लाग्नु पनि हुँदैन। तर यता चाहिँ legitimacy, international legitimacy, democratically elected government हुन्छन्। अनि भ्रष्टाचारलाई त्यो कन्ट्रोल गर्यो भने त नेपालको समृद्धिको बाटो त्यो बेला सुरु हुन्छ। भ्रष्टाचारै हो नम्बर 1। र अहिलेका अधिकांश यिने गिनेका नेताहरू भ्रष्टाचारमा परेका छन् र को चाहिँ छैन भन्यो भने बाँकी जम्मै परेका छन्। खोज्नुहोस् मात्र, यो चाहिँ अलिकति स्वच्छ छविको छ भन्यो भने बाँकी जम्मै भ्रष्टाचारी हुन्। त्यसमाथि जो चाहिँ माथि उक्लिन पाइसकेका छैनन् युवाहरू छन्, अब उनीहरूको त छवि राम्रो छ नै, बोलाइमा राम्रो छवि छ, मन्त्री हुन पाएको छैन, थाहा भएन। अब चाहिँ के त्यसले भर्न किन पाएन, त्यसलाई किन टिचरले यसरी जथाभावी गर्यो भनेर एउटा आन्दोलनकै भूमिका खेलिन्थ्यो र कर्फ्यू लाउनु पर्थ्यो। कर्फ्यू लगाएपछि ब्यानर न्युज हुन्थ्यो पञ्चायतको टाइममा चाहिँ। अहिले पनि सानो न्यु पाए कि आन्दोलन भइहाल्ने हुन्छ, झन् लठीभद्र हुन्छ र शान्ति सुरक्षाको समस्या ठुलो आउँछ। अनि परिवर्तन हुने, त्यहाँ आर्मी जब भित्र आउनुपर्ने स्थिति हुन्छ, आर्मी आउने भने आर्मी को भने होइन, जो कार्यकारी हुन्छ उसले आर्मी नबोलाइकन हुँदैन। त्यो बेला आएपछि आर्मी त कडै हुन्छ, कडा हुन्छ र नयाँ कार्यकारिणीले हत्तपत्त चुनाव गर्दैन, 3-4 वर्ष त मामुली जान्छ, अरूले भन्दा त दसौँ वर्ष जानुपर्छ, यस्तो बिग्रिसकेको छ भन्नेवाला छन् भन्ने है कि। तर केही समय लाग्ने बित्तिकै अलिकति ब्यालेन्स हुन्छ र थेग्रिन्छ अरे भने पुराना नेताहरू जान्छन् अनि दलहरू रहन्छन्, आफ्नो दल रहे पनि उनीहरूकै सङ्गठित हुन्छन्, अब नयाँ अनुहार आउने होला, अनि त्यसमा चाहिँ अरूको पनि त्यो प्लेइङ फिल्ड चाहिँ अलिकति इभन हुन्छ, बराबरी जस्तो हुन्छ, अनि नयाँ दल पनि आउन सक्छन् वा भइरहेकै दलहरूमा पनि केही परिमार्जन हुन्छ, परिमार्जन भएपछि नयाँ अनुहार आउँछ। अब त भ्रष्टाचारीलाई नि कारवाही हुने भयो, पहिला नयाँ अनुहारहरूले मौकै पाएको थिएन पैसा खाने, अब त हामीले खानुहुन्न है भनेर उनीहरूको छवि पनि राम्रो हुने भयो, काम कारवाही पनि राम्रो होला भन्ने आशा गरेका छन्। यो वास्तवमा निकै डिटेलमा कुरा गरेका छन् पूर्व न्यायाधीशहरूले, पूर्व प्रधान न्यायाधीशहरूले कुरा गरेका छन्। तीमध्ये हामी आउनुपर्छ भनेर खेलराज रेग्मीहरूले मुलुक चलाउन सक्छ, उनलाई दिने हो भने त मलाई बोलाए हुन्छ, म पहिलोचोटि भने उनीभन्दा म चलाउन सक्छु भन्ने छ मलाई, तर मभन्दा अरू पनि छन् भनेर मात्र मैले यसरी भने के चलाउन सक्नु नि? प्रधान न्यायाधीश भए पहिला भएँ भनेर हुन्छ के हो र? दुई दुईवटा लिएपछि नैतिकताको कुरा आउँदैन, एथिकल कुरा, उहाँ बेन्चमा बस्या बेला ल भनेर अनेक अन्टसन्टको अब्जर्भेसन दिइरहेको हुन्छ बेन्चले, होइन? त्यसलाई कायम छ संसारभरि गर्छन् भनेर यहाँ नजिर भनेर हिँड्छन्, मिल्छ? त्यस्ताले चलाउन सक्दैनन् र दिनु पनि हुन्न, उनीहरूलाई कुनै हालतमा दिनुहुन्न, बालवालाले पनि दिनुहुन्न। दियो भने भाँड होइलो भए केही पनि हुँदैन, भाँड होइलो भए केही पनि हुँदैन, उनीहरूले चलाउन सक्दैनन्। र कार्यकारी हुनेखेरि त म भन्छु कि कुनै पनि पूर्व प्रधान न्यायाधीशभन्दा योग्य मै नै छु, यिनीहरू छैनन्। तर म फेरि तेह्र आएर भन्छु मभन्दा अरू पनि राम्रो होलान् भन्ने लागेर अरू हुन्न, छन् नि, मै हुनुपर्छ भन्ने छैन। मै हुनुहुन्छ भने त केपी ओली भएँ, पुष्पकमल दाहाल भएँ, अवसरवादी भएँ, चुनाव नलड्न सक्ने अनुहार यहाँ आएर त हो कार्यकारीको सपना देख्यो भन्नेवाला भन्ने पनि भए, म त्यसको विरोध पनि गर्दिनँ। त्यसैले टेक्नोक्राट्स र तिनीहरू हुँदैनन्, टेक्नोक्राट्सहरू पनि कोही छन् कि राम्रै खुबी भएका छन् कि, त्यसैले त खोज्नुपर्छ भन्ने हो साँच्चीकै। त्यसैले त्यस्तो खालको मान्छेहरूको जमाना अब गयो, आउनुहुन्न। नभए परिवर्तन त परिवर्तन भयो, तर सकारात्मक परिवर्तन हुँदैन, दिगो परिवर्तन हुँदैन। यहाँ त हिटलर आए पनि परिवर्तन भयो नि, मुसोलिनी आए पनि परिवर्तन भयो, यहाँ त असली परिवर्तन, यो सकारात्मक परिवर्तन, दिगो परिवर्तन र आम जनताको हित हुने परिवर्तन चाहिएको हो। अहिलेको संविधान, अहिलेको व्यवस्था र अहिलेका ठुला नेताहरूबाट कुनै हालतमा हुँदैन।